नमस्कार, म क्षितिज छेत्री, तपाईँहरूलाई सिक्किम न्युज 24मा स्वागत छ। र विशेष गरी अहिले म्युनिसिपल इलेक्सनले सिक्किममा धेरै अहिलेको लेटेस्ट न्युज भएको छ र सम्पूर्ण सोसियल मिडियाभरि यो म्युनिसिपल इलेक्सनको बारेमा सम्पूर्ण क्यान्डिडेटहरूसँग परिचय साटिरहेको छौँ। र अहिले म भने तपाईँको नाम्ची दक्षिण सिक्किममा आएको छु र विशेष गरी जुन डेमोक्रेसी छ, democracy is the form of government र आफ्नो आफ्नो हात हुन्छ है र आफ्नो आफ्नो राइट्स पनि हो भोट हाल्ने। र यो म्युनिसिपल इलेक्सनमा यसपालि तपाईँको first time in the history party what नभएर यसपालि इन्डिपेन्डेन्ट क्यान्डिडेट। र विशेष गरी हामीले देख्नु पर्दाखेरि यो इन्डिपेन्डेन्ट चुनावमा धेरै नयाँ युवा, धेरै नयाँ फेसहरू आएका छन्। र म अहिले भने तपाईँको डम्बुडाँडा वार्ड नम्बर 2मा आएको छु, जसमा क्यान्डिडेटको रूपमा किशोर छेत्री यस वार्ड नम्बर 2 डम्बु डाँडाबाट उठ्नुहुँदैछ। र उहाँ एउटा शिक्षक हुनुहुन्छ र 12 वर्ष शिक्षापछि finally he thinks that I'll come in the politics र what was the reason to come in the politics and what will be his contribution, र आउनुहोस् उहाँसँगै सोध्नेछौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ सर।
नमस्ते।
सर, विशेष गरी तपाईँ पहिला टिचिङ गर्नुहुन्थ्यो र तपाईँ पेलिङ सिनियर सेकेन्डरी स्कुलदेखि तपाईँले 3 इयर्स गभर्मेन्ट स्कुलमा पढाउनु भयो, त्यसको बादमा प्राइभेट स्कुलमा आउनुभयो र अहिले फाइनली तपाईँले कोचिङ 10 12लाई पढाउनु हुँदैछ है। र किन चाहिँ तपाईँले टिचिङ्सलाई छोडेर चाहिँ यो पोलिटिक्समा आउने निर्णय गर्नुभयो?
म किशोर छेत्री, डम्बुडाँडा वार्ड नम्बर 2को इन्डिपेन्डेन्ट क्यान्डिडेट। अनि पहिला चाहिँ म शिक्षक थिएँ। मैले 12 वर्षसम्म प्राइभेट स्कुल, गभर्मेन्ट स्कुलमा टिचिङ गरेँ। अनि म त्यति बेला चाहिँ एडहकमा थिएँ। अनि अहिले चाहिँ म पोलिटिक्समा उत्रेको छु। मेरो पोलिटिक्समा उत्रिनेको मेन कारण चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो गाउँ चाहिँ एकदमै डिभिजन भइरहेको छ। जात जातमा डिभिजन, कामहरू गर्दा डिभिजन, बाहिरको भित्रको भन्दै मान्छेहरूले छुट्याउँदैछ। अनि यो यस्तो नहोस् भनेर चाहिँ गाउँमा एउटा युनिटी आओस्, सबै मान्छेले इक्वल राइट्सहरू पायोस्, सबै कम्युनिटीले राइट्स पायोस्, कुनै धर्ममा, कुनै रिजनमा, कुनै क्रिडमा कुनै डिस्क्रिमिनेसन नहोस् भन्ने उद्देश्यले चाहिँ म पोलिटिक्समा उत्रेको छु।
र सर, विशेष गरी तपाईँले भन्नुहुँदै थियो कि यो जात जातमा छुट्टिन्छ धेरै, यो जब चुनाव आउँछ त्यहाँदेखि समाजमा एकाअर्कामा नराम्रो हुँदैछ है। र तपाईँले त्यो कन्सेप्टलाई हटाउनुको लागि तपाईँ उत्रिनु भएको छ भन्नुहुन्छ र तपाईँले कसरी अब यसलाई अगाडि लानुहुनेछ?
अब जब म काउन्सिलर हुन्छु, जब म चुनावमा जित्छु, मलाई याद छ मेरो सपोर्टर्सहरूले धेरै कामहरू गरिरहेको छ। अनि मेरो सपोर्टर्सहरू चाहिँ कस्तो छ भन्दा सबै जातको मानिसहरू छ। अनि उनीहरूमा इक्वली सहुलियतहरू डिस्ट्रिब्युट गरेर उनीहरूलाई इक्वल राइट्सहरू दिएर, अब कतिजनाले भन्छ हाम्रो भोटर कार्ड मात्रै छ, हाम्रो डोमिसियल छैन, तर भोटर कार्ड हुनेले पनि इक्वल राइट्स हाम्रो कम्युनिटीमा पाउँछ। त्यसरी नै म हाम्रो गाउँमा जति विभाजन भएको सोसाइटीहरूलाई एक ल्याउँछु। समाज समाजमा डिफ्रेन्सेस छ, जात जातमा डिफ्रेन्सेस छ, एउटा जातको आफ्नै समाज, अर्को जातको अर्कै समाज, त्यो समाज जति समाजहरू छ त्यसलाई सबैलाई युनाइट गरेर चाहिँ हाम्रो गाउँमा चाहिँ एकदमै डिभिजन ल्याउने, ए सरी not division, equality ल्याउने, सम्मान ल्याउने चाहिँ काम गर्छु।
सर, तपाईँ यसपालि नयाँ चेहरा भएर पोलिटिक्समा आउनुहुँदैछ र जसरी इन्डिपेन्डेन्टमा धेरै नयाँ चेहराहरू अरू जग्गाबाट पनि धेरै नयाँ चेहराहरू आउनु छ है। र विशेष गरी अहिलेको वर्तमान सरकारले नयाँ युथ जेनेरेसनहरूलाई प्राथमिकता दिन्छन्। जसरी अब तपाईँले सिटमा हेर्नुभयो भने राजनीतिक सचिव जेकब खालिङ, लोकसभा सांसद इन्द्रहाङ, आदित्य गोले, नयाँ नयाँ युवाहरूलाई चान्स दिनुपर्छ भनेर मुख्यमन्त्रीले भन्नुभएको छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब मेरो एज 20 वर्ष हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ एसडिएफ सरकार आयो। अनि त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ जति क्यान्डिडेटहरू भयो पार्टीको क्याडरलाई मात्रै दिन्थ्यो। तर हाम्रो मुख्यमन्त्री श्री पिएस गोलेज्यूले चाहिँ नयाँ एमेन्डमेन्ट बिल पास गरेर चाहिँ अहिले जति सक्दो नयाँ मान्छेहरूले चान्स पायोस्, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू लडेर चाहिँ आफ्नो क्यापेबिलिटी देखाएर चाहिँ पोलिटिक्समा आओस् भन्ने उहाँको उद्देश्यलाई एकदमै म स्वागत गर्छु। अनि यही उद्देश्यले गर्दाखेरि आज म एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर चाहिँ काउन्सिलरको चुनावमा लड्न गइरहेको छु। अनि उहाँलाई चाहिँ एकदमै म उहाँपट्टि चाहिँ एकदमै थ्याङ्कफुल छु। उहाँको भिजनले गर्दाखेरि म जस्तो अनइम्प्लोइड युथले चान्स पायो। अनि म यो चान्स यो जति मैले पहिला एउटा अपर्च्युनिटिजहरू पाउँदिनँ थिएँ, उहाँले अपर्च्युनिटी दिनुभयो। उहाँले एउटा एमेन्डमेन्ट गरेर चाहिँ जति पञ्चायतहरू छ, नगर पञ्चायतहरू छ, त्यो चाहिँ इन्डिपेन्डेन्टली लड्नु पाउँछ। कुनै पनि पार्टीको क्याडर हुँदैन, पार्टीको चिनोमा लड्नु पाउँदैन, इन्डिपेन्डेन्टली लड्नु पर्छ भन्नुभएको छ। त्यसलाई चाहिँ म एकदमै स्वागत गर्छु।
र विशेष गरी है सर, यो जुन तपाईँले एसएन टिचिङको रूपमा तपाईँले पेसा गर्नुहुँदै थियो र फाइनली अहिले तपाईँ पोलिटिक्समा आउनुभएको छ है। र विशेष गरी तपाईँले आफ्नो वार्डमा अस्तिदेखि हामीले देखिरहेको छौँ, तपाईँले आफ्नो वार्डमा क्याम्पेनिङहरू गरिरहनु भएको छ, डोर टु डोर अभियानहरू गरिरहनु भएको छ र सम्पूर्ण जनताकोबाट कस्तो प्रक्रियाहरू आइरहेको छ?
म एकदमै पोजिटिभ छु। जनताले मलाई स्वीकारेको जस्तो लाग्दैछ। म एजुकेटेड छु अनि जनता अहिलेको माग्ने एजुकेटेड मान्छे, एजुकेटेड पिपल नै हो। म पहिलादेखि नै समाज सेवा नै गर्थेँ। पहिलादेखि नानीहरू, अब मेरो प्रोफेसनै टिचिङ छ। म अब पोलिटिक्समा त म भर्खरै नयाँ आएको छ, मलाई ढाँट्नु आउँदैन। म एकदमै पोजिटिभ कुरा गर्छु। उहाँहरूलाई पनि मैले कतिवटा पोजिटिभ मेरो विचारहरू भनेको छु। जस्तै म कलेक्टिभ डेभलपमेन्ट गर्छु, अनएजुकेटेड युथलाई प्राथमिकता दिन्छु या उनीहरूलाई सपोर्ट गर्छु भनेर मैले भनेको छु। अनि उहाँहरूले मलाई एकदमै राम्रो फिडब्याक दिएको छ। अनि उहाँहरूकोबाट मैले जति घर गाउँघरमा जति बुढोपाकाहरूकोबाट मेरो सपोर्टर्सहरू पनि जति सक्दो ओल्ड एज, जति 70 इयर्स पुगेको काकाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँले मेरो लागि एकदमै राम्रो काम गरिरहनु भएको छ। अनि उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु कि उहाँले मेरो कदममा कदम मिलाएर मलाई साथ दिइरहनु भएको छ। अनि म यहाँदेखि उहाँहरूलाई भरोसा पनि दिलाउन चाहन्छु कि फ्युचरमा म उनीहरूको हितको लागि काम गर्नेछु। कहिले पनि म नराम्रो काम गर्ने छुइनँ। जहिलेसुकै म collective mass development, poor peoples, needy पिपल्सहरूको लागि काम गर्नेछु।
र सर, जुन तपाईँले अब त चुनाव क्याम्पेनिङ गरिरहनु भएको छ र विशेष गरी तपाईँले के के गर्नुहुन्छ त्यो पनि भन्नुभयो र अहिलेसम्मको तपाईँको क्याम्पेनिङमा तपाईँले थर्ड एउटा एजेन्डाहरू बनाउनु भएको छ होला है।
हजुर, हजुर।
र तपाईँको एजेन्डामा चाहिँ विशेष गरी तपाईँले यदि म्युनिसिपल इलेक्सन तपाईँको वार्डबाट जितिहाल्नुभयो भने चाहिँ फर्स्ट काम केबाट सुरु हुनेछ र तपाईँको एजेन्डाहरू के के रहेको छ?
मेरो एजेन्डा चाहिँ सबभन्दा पहिला चाहिँ के छ भन्दा चाहिँ म चाहिँ गाउँलाई चिनाउने, गाउँलाई कसरी चिनाउने भन्दाखेरि चाहिँ गाउँको मान्छेहरूलाई कन्सियस बनाउने, उनीहरूलाई पोलिटिकल राइट्सको बारेमा सम्झाउने, कलेक्टिभ डेभलपमेन्ट गर्ने। हाम्रो गाउँमा कति सिसी फुटपाथहरू छैन, ड्रिङ्किङ वाटर फेसिलिटिजहरूको एकदमै कमी छ, त्योहरू गाउँमा ल्याउने, पाइपलाइन्सहरू अब जति हाम्रो गाउँ एकदमै, हाम्रो गाउँको टेरेन चाहिँ एकदमै अप्ठ्यारो छ, एकदमै हिली एरियाज छ। अब त्यहाँ ड्रेन फेसिलिटिज छैन, नाम्चीको जति पनि ड्रेन फेसिलिटिज छैन, त्यो ड्रेनहरू राम्रोसँगले बनाउने, कलेक्टिभ डेभलपमेन्ट गर्ने, कहिले पनि मान्छेहरूको बिचमा कहिले पनि भिन्नता नल्याउने चाहिँ मेरो उद्देश्य छ।
र सर, म तपाईँलाई अन्तिममा यो प्रश्न सोध्न चाहन्छु कि तपाईँ जस्तै उम्मेदवारहरू धेरै छ र नयाँ नयाँ फेसहरू आएका छन् र तपाईँ जस्तै एउटा क्यान्डिडेटको रूपमा सिक्किममा सम्पूर्ण वार्डहरूमा उहाँहरूले क्याम्पेनिङ गरिरहेको छ है र सम्पूर्ण उहाँहरूले यो क्यान्डिडेटको रूपमा उहाँहरूले कन्टेस्ट गरिरहेको छन् र सम्पूर्ण अरू तपाईँ जस्तै क्यान्डिडेटहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो इलेक्सनमा कन्टेस्ट गर्नु चाहिँ हाम्रो फन्डामेन्टल राइट्स हो, सबले कन्टेस्ट गर्नु पाउँछ। कहिले पनि अब इलेक्सन कन्टेस्ट गर्दाखेरि चाहिँ झुटो वादाहरू कहिले पनि नगर्नुहोस्, एकदमै प्र्याक्टिकल हुनुहोस्। जहिलेसुकै तपाईँले गर्नु सक्ने कामको भरोसा दिलाउनुहोस् अनि एकदमै फ्री अनि फेयर इलेक्सन कन्डक्ट किया जाओस्। अनि म उहाँहरूलाई एकदमै इलेक्सनको लागि एकदमै बधाई पनि दिन चाहन्छु।
र सर, तपाईँको पार्टीको चिनो के हुनेछ र तपाईँको सम्पूर्ण वार्डको भोटर्सलाई के मेसेज दिन चाहनुहुन्छ?
अब अहिले त पार्टीको चिनो छैन, सबै इन्डिपेन्डेन्ट क्यान्डिडेट छ। अनि मेरो भोटको चिनो चाहिँ छ क्यामेरा। अनि यो क्यामेराले चाहिँ के गर्नु छ, यो क्यामेरा, यो चिनोले चाहिँ मलाई के दर्शाउँछ भन्दाखेरि चाहिँ जति टाढो भएको चिजहरूलाई नजिक ल्याएर एकदमै समेटेर काम गर्ने, क्लियर भिजन लिएर काम गर्ने चाहिँ मेरो उद्देश्य छ।
र सम्पूर्ण तपाईँको भोटर्सलाई के भन्न चाहनुहुन्छ?
भोटर्सलाई म यो भन्न चाहन्छु कि फ्युचरमा म सबलाई इक्वल पार्टिसिपेसन गराउनेछु, सबलाई सहुलियतहरू एकदमै बराबर, सबै सहुलियतहरू बराबरी बाँड्नेछु। अनि मेरो मेन एजेन्डा चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्टर इलेक्सन जब म कन्टेस्ट गरेर चाहिँ सपोज मलाई चाहिँ गाउँको मेरो सपोर्टर्सहरूको प्रेरणाले चाहिँ म जितेँ भने चाहिँ म एउटा डेभलपमेन्ट कमिटी बनाउनेछु। वार्डमा 10-12 जनाको एकदमै राम्रो मान्छेहरू, जसले चाहिँ एकदमै एजुकेटेड मान्छे, जो चाहिँ कमन मान्छेको बारेमा सोच्ने मान्छेहरूलाई चाहिँ कमिटी बनाएर चाहिँ सहुलियत वितरण, कामहरू के के ल्याउनु पर्ने, हाम्रो गाउँमा के गर्नुपर्ने, त्यस्तो प्रकारले काम, सल्लाह लिएर चाहिँ त्यस्तो प्रकारले काम गर्नेछु।
हुन्छ, thank you very much अनि wish you all the best, sir.
Thank you, thank you, thank you.